नेपाली कांग्रेसका ग्रासरुट कार्यकर्ताको सामान्य बुझाइ छ, कांग्रेसको आन्तरिक लोकतन्त्र बलियो छ, कारवाही वा निलम्बन भन्नेमा विश्वास गर्दैन कांग्रेस, बरु संवाद र सहमतिमा विश्वास गर्छ। हुन पनि अपवादलाई पर राखेर हेर्दा कांग्रेसको अहिलेसम्मको नजिर पनि त्यस्तै छ। आम निर्वाचनमा सबैभन्दा बढी अन्तर्घात हुने पार्टी कांग्रेस हो भनिन्छ अनि पार्टीको आन्तरिक जीवनमा पनि सबैभन्दा बढी गुट बनाउने पार्टी कांग्रेस नै हो भन्नेमा धेरैको सहमति छ। फेरि पनि पछिल्लो केही समय यता कांग्रेसको यो शैलीमा बदलाव आउन थालेको भान हुन्छ। सभापति गगन थापाले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई साथ दिने स्पष्टीकरण सोधेसँगै विशेष महाधिवेशनबाट आएको बदलिएको कांग्रेसको चरित्रबारे गम्भीर प्रश्न उठेको छ। यसबाट अन्तर्पार्टी लोकतन्त्रको बखान गरेर नथाक्ने गगनले फरक मत राखेकै कारण अनुशासन कारवाहीको डण्डा बर्साएर कस्तो कांग्रेस बनाउन चाहेका हुन् भन्ने आम प्रश्न जन्मिएको छ। खड्काले कार्यवाहक सभापतिको हैसियतमा पटक पटक विज्ञप्ति जारी गरेपछि त्यसो नगर्न यसअघि अनुशासन समितिले सचेत गराए पनि चैत्र 30 मा फेरि अर्को विज्ञप्ति जारी गरे। तत्कालीन उपसभापति खड्कालाई असोज 28 मा तत्कालीन सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। तर गत पुसमा विशेष महाधिवेशन भएर गगन थापा नेतृत्वमा नयाँ कार्य समिति आएको छ। तत्कालीन देउवा पक्षले यसलाई अझै अस्वीकार गरिरहेको छ। यसको नेतृत्वमा उनै खड्का फ्रन्टमा देखिएका छन्। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको विरोधमा उनीहरू सर्वोच्च अदालत गएकोमा मुद्दा विचाराधीन छ। मुद्दा विचाराधीन रहेको अवस्थामा आफू कार्यवाहक रहेको भन्दै खड्काले विज्ञप्ति जारी गरेको भनेका छन्। तर अनुशासन समितिले खड्काले नक्कली लेटर प्याड बनाएर नभएको जिम्मेवारी उल्लेख गरेको भन्यो। यसको जवाफमा खड्काले आफूले अवैधानिक भनेर मुद्दा हालेको समितिले स्पष्टीकरण सोध्नुको अर्थ नरहेको भनेका छन्। उनी भन्छन्, अहिले मलाई स्पष्टीकरण सोधिनु अर्थहीन र हास्यास्पद छ। विशेष महाधिवेशन अवैधानिक हो भनेपछि चुनाव लड्नु अर्को अनैतिक काम हो भनेर म चुनाव समेत लडिन। मुद्दा हालेको हुनाले सर्वोच्चले न्याय दिनेछ भन्ने विश्वास छ। यसरी हेर्दा कांग्रेसभित्रको यो विवाद झन्झन बढ्ने जस्तो देखिन्छ। यो विवादलाई थप अगाडि बढ्न जान नदिनको लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीका असन्तुष्ट पक्षसँग वार्ता गर्ने जिम्मेवारी गगन थापालाई दिएको छ। गगनका यस्ता पछिल्ला अभिव्यक्तिहरू, खास गरी अग्रज नेताहरूलाई अनुशासनको डण्डा बर्साउने निर्णयले गगन स्वयंले आफ्नै इतिहासलाई निमिट्यान्न पार्न खोजेको चर्चा भइरहेको छ। किनकि गगनको विगत हेर्दा उदार, सहिष्णु र सघन अन्तर्पार्टी लोकतन्त्रका पक्षधर तथा पैरवीकर्ताको रूपमा देखिन्छन्। तर यो घटनासँगै उनले आफ्ना पूर्व मान्यता, प्रतिबद्धता र रुझान परिवर्तन गरेको संकेत मिल्छ। कांग्रेस तुलनात्मक रूपमा बढी उदार र लोकतान्त्रिक पार्टी मानिन्थ्यो। कांग्रेसलाई अझ बढी लोकतान्त्रिकरण गर्ने गगनको दावी हुने गर्थ्यो। हिजो स्वयं गगनले बारम्बार संस्थापन इतर धारणा राख्ने गर्थे, तर उनी लगायत अन्य इतर पक्षीय नेता कार्यकर्तामाथि यस्तो कारबाहीको डण्डा चलाइएको थिएन, सार्वजनिक मानमर्दन गरिएको थिएन। देउवाको समयमा कांग्रेसमा मज्जैले आलोचना र विरोध गर्न पाइन्थ्यो। अझ अलि बढेर भन्दा कांग्रेसमा स्वस्थ आलोचना गरेकै व्यक्ति नेता बन्थे हो, त्यसै मध्येका एक गगन हुन्। आफ्नै विरुद्ध चुनाव लडेका रामचन्द्र पौडेललाई तत्कालीन सभापति देउवाले राष्ट्रपति बनाएको प्रसङ्ग होस् वा 14औं महाधिवेशनमा आफूसँगै सभापति लडेका शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि, कल्याण गुरुङलाई केन्द्रीय सदस्य बनाएको प्रसङ्ग होस्, कांग्रेसमा फरक मत राख्नेलाई स्पेस छ भन्ने गतिलो उदाहरण पस्किएका थिए देउवाले। उनी भन्थे, डेमोक्रेसीमा बोल्न नपाएको दिन नै राजनीतिक अन्त्यको दिन हो। विरोधी स्वरहरू मास्नु डेमोक्रेसी होइन। त्यसो त देउवा पनि कमजोरी रहित भने थिएनन्। गिरिजाप्रसाद कोइरालाको नेतृत्वसँग विद्रोह गरेर भिन्नै पार्टी बनाए। तर जब उनी नेपाली कांग्रेसको नेतृत्वमा आए, संस्थापन पक्ष बने, इतर पक्षलाई बेवास्ता गरे होलान्, तर अनावश्यक दमन गरेको देखिन। कतिसम्म भने स्वयं गगन र विश्वप्रकाश शर्माले बारम्बार संस्थापन इतर धारणा राख्दा पनि कम्तीमा कारबाहीको डण्डा चलाएनन्। बरु महासमिति बैठकदेखि कार्य सम्पादनसम्म गगन र विश्वप्रकाशका एजेन्डाहरूलाई स्थापित गर्न भूमिका खेलिरहे, जबकि केन्द्रीय समितिमा देउवासँग 84% शक्ति थियो। यद्यपि विशेष महाधिवेशनको आयोजनामा लागेपछि भने गएको पुसमा देउवा पक्षले गगन विश्वप्रकाश सहितका नेताहरू विरुद्ध कठोर कदम चालेको थियो। देउवा कांग्रेसले तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई 5 वर्षको लागि पार्टीबाट निष्कासन गरेको थियो। सानेपामा बसेको कांग्रेस केन्द्रीय समिति बैठकले नेता त्रयलाई 5 वर्षका लागि निष्कासन गर्ने निर्णय गरेको थियो, जहाँ देउवा भने उपस्थित थिएनन्। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीहरूले धोका दिएको बताएका थिए। अहिले तिनै पूर्णबहादुर विरुद्ध गगनले कारवाहीको डण्डा चलाउने तयारी गरेका छन्। यद्यपि अहिले थुप्रै विश्लेषकहरूले काङ्ग्रेसको यस्तो परम्परालाई दृष्टिगत गर्दा गगनले पूर्णबहादुरमाथि कारवाहीको डण्डा चलाएर सार्वजनिक मानमर्दन गर्नु उचित नभएको भन्न थालेका छन्। उनीहरूको भनाइमा यो अन्तर्पार्टी लोकतन्त्रको विस्तार नभएर सङ्कुचन हो। फेरि सबै क्रियाशील सदस्यता नवीकरण गर्नुपर्ने निर्णयले अर्को विवाद सृजना गर्यो। पूर्णबहादुरले यसलाई पार्टीका पुराना सबै क्रियाशील सदस्यता खारेज भएको अर्थमा बुझ्दै विज्ञप्ति जारी गरे। उनले पञ्चायती व्यवस्थाको समयमा जोखिम मोलेर लिएको सदस्यता ऐतिहासिक सङ्घर्ष, लोकतन्त्र र शहीदको सम्मानसँग जोडिएको भन्दै त्यसलाई हल्का रूपमा लिन नहुने बताएका थिए। पार्टीको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा एकपक्षीय रूपमा विशेष महाधिवेशन गरी त्यसबाट बनेको कार्य समितिलाई मान्यता दिन खोजिएकोमा आपत्ति दोहोऱ्याए। त्यस्तो निर्णय पार्टी विधान, संविधान र प्रचलित कानुन विपरीत रहेको उनको भनाइरह्यो। खड्काले 2083 वैशाख 28 देखि 31मा काठमाडौँमा हुने तय गरिएको 15औं महाधिवेशनको कार्यतालिकाभित्रै सदस्यता नवीकरण तथा वितरण भइसकेको अवस्थामा पुनः सदस्यता खारेज वा नयाँ प्रक्रिया थाल्ने कुरा अवैधानिक र पूर्वाग्रही भएको दावी गरेका थिए। यसलाई खण्डन गर्दै गगनले जरा अभियान सुरुवात गर्ने भन्दै सदस्यता खारेज गरेको नभई डिजिटलाइज गरिएको र सदस्यता अनिवार्य रूपमा नवीकरण गर्ने अभियान सुरुवात गरिएको प्रष्टीकरण दिए। उनले पूर्णबहादुरको उक्त विज्ञप्तिमाथि प्रश्न गरे। त्यसपछि कार्य सम्पादन समितिको निर्णयका आधारमा पूर्णबहादुरलाई सचेत गराइयो, जबकि देउवाले पार्टीभित्र मनमौजी निर्णय गरेको भन्दै गगन आफैले कुनै बेला भनेका थिए, काङ्ग्रेसमा कोही दास र लास छैन, यहाँ प्रश्न गर्न पाइन्छ।